आज पुस 30 गते है, भोलि माघे संक्रान्ति। आज चाहिँ अब मावली घरमा ठुलो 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 बङ्गुर काट्नु भएको छ यहाँ। बुवा सेवा है, बुवा कान्छा सेवा है। ठुलो ठुलो ठुलो, हात्तीभन्दा सानो होइन यो। यो चाहिँ पछिसम्म। बुवा यो कति भए लाउनु भएको छ? कति केजी हाली पठाउनु छ? भोलि अब हाम्रो यहाँ बुहारी खाल्ले हो क्या? लु भाउजू सेवा, नाना सेवा है।
हात्ती लम्केको घोडा चाम्रेको मिल्छ, म ढिलो आएँ।
यो चाहिँ हाम्रो मावली घरको बङ्गुर पालन, चामलिङ बङ्गुर फार्म। लु खाइदिइहालौँ भाउजू, लु यतै मलाई दिनु न। चामलिङ बङ्गुर फारम। कसैलाई खै दिइहाल्नुहोस् न, खाइदिउँ न।
भाइ, यो कति केजी हुन्छ होला लगभग?
यो त 45 नाङ्छ नि हौ।
45 केजी मात्रै?
145 हौ।
त्यति पुग्दैन। यसो 10 केजी मैले भनेको कस्तो मिल्छ होला?
खेलौँ न त, बाजी खेलौँ न त भाउजू। धेर पनि होइन, 1 केजी मात्रै खेलौँ न। हामीले लगेको मात्रै तिरौँ न, हामी नतिर्ने। पुग्छ नि, ठुलो छ नि, टाइट पनि छ मासु।
भाइ।
हजुर।
खाजाहरू त खाइसक्यो।
होइन होइन, म त उता देवीले खाजा, म त यहाँ मावली घरमा अब भोलि आउनु भ्याउँदैन क्या कतै। भोलि भरेदेखि ड्युटी, भोलि ढिलो ढिलो आउँछु। तातो पानीले पिल्साउनु भएको बुवा कि होइन पो? ए। तर फेरि 145 भन्दा नि भाउजू। बहिनी त कहिले जाने?
भोलि।
ए।
तपाईँ आज जानुहुने?
हजुर।
आज जानुहुने?
म आज बहिनी अब जान्छु नि, 10 बजीदेखि ड्युटी छ। 10 बजीदेखि ड्युटी छ क्या।
10 बजीदेखि भरे फेरि आउनु?
म आउँदिनँ भरे, विनोदकोमा पाहुना छु म। विनोद आउँदैछ नि त आज। हाँ, विनोद आउँदैछ। अहिले बुवा? होइन, अब 9:20मा त म त हिँडिसक्छु बुवा।
बाटो कस्तो अप्ठ्यारो छ।
होइन, यो हतार हतार भइन्छ जाँदा पनि नि। त्यहाँ जाँदाखेरि एउटा चिम पनि किन्नुपर्ने छ बुवा, त्यो सुँगुरलाई उ त्यो बुवाहरूले लाउनु भएको छ होला हौ, त्यो के इन्फ्रारेड। त्यो इन्फ्रारेड कसरी ल्याउनु भयो बुवाहरूले? कहाँबाट ल्याउनु भयो बुवा? ए, विदितबाट। मलाई त अनि 550 लियो नि त्यो होल्डर, तर अलिक हेभी खालको, 100 रुपियाँ पर्ने खालको। हजुर। भाउजू, बाजी भएन फेरि म त लगेको दिँदिनँ नि त, खुट्टा सुट्टा सबै जोखिन्छ नि। ल भाउजू आज फसिनै पर्नुभयो। 145 पुग्छ यो मजाले। तर टोटल।
आन्द्रा भुँडी नलगाई?
ल, अब यो कस्तो कुरा गर्नुहुन्छ बुवा, सबै भनेपछि त सबै परिगयो नि। मासु खाने जति सबै।
145?
अँ।
केजी त फालिहाल्यो, 135 मात्रै।
10 केजी के फाल्नु हो?
यहाँ त 3 चोटि 4 चोटि भइसक्यो ग्यास लगाउँदै पोलेको। त्यत्तिको सुँगुर अहिलेसम्म गाउँमा बनाएको।
अब अस्ति हाम्रोमा त्यो गर्दा त्यसै गर्नु भनेको एकैछिन हुन्छ हुन्छ भने एकचोटि सर पोलो होइन वा।
त्यो के अरे यसो दुरुङ पानी लाउने के अरे पार्टनरहरू छ त कहाँ मान्छ?
ए एकछिन काटकुट पो गरेर ल्यायो भन्छ। अनि भरे के भन्छ फेरि अमृत ससुराबा, लु अर्को चाहिँ म आफै खटिन्छु भन्छ। मैले पनि भनेको यस्तै मजाले गरेर गर्नु है भनेको। हो यसरी गऱ्यो भने राम्रो हुन्छ नि।
यहाँ तिनपल्ट आइरन लगाइसक्यो, दुईपल्ट त बढाइसक्यो।
अब एकचोटि छ लास्ट।
यो चाहिँ मैले
हामीले चलाएको
पानी
यतापट्टि भाइ मोटरै चलाउनुपर्छ होला।
देवी त्यो स्विच अन गर, देवी त्यो स्विच अन गरिदियो त।
मटरको
मासु सबै लाग्यो कि लागेन रहेछ बुवा?
कति लगायो भाइले, म त सोधेको नि थिइनँ।
रानी गाउँमा पनि काट्दै रहेछ त्यो पर कलु घरकोमा सुँगुरलाई। ए त्यहाँ हाम्रो पनि
चारो साइलाको लडाएर यहाँ आएको होला कोदोको काइला।
ए त्यहाँ सकिसकेको थियो अघि।
त्यही त बिहानै
यहाँ पूजा गर्नुभएको यहाँ?
यहाँ पूजा यो त हाम्रो त्यो चलन छैन।
ए बा होइन होइन, बुढा मान्छे आयो भन्दा बा पूजा पो गरेको। सर 8-3 भयो। अब फेरि एकचोटि हो।
यसको त छाला पनि फालिँदैन हौ।
फ्याल्नु पनि भएन नि, यत्रो महँगो लाएर।
अब गर्नु पर्छ हो, नयाँ बस्छ होला, नयाँ।
होइन होइन, तरिका यो राम्रो नि, मलाई पनि एकदम मनपर्ने यो तरिका थियो क्या। अस्ति बेच्छु भनेको मध्येमा अझै एउटा बाँकी होला नि बुवा।
यता चाहिँ अलिक भुसा भुसा छ है। दारी काट्दा कसरी काट्ने खाने त्यस्तै काट्यो।
उस्तै भने त यसले त कार्य नै उतार्छ त नि यसले।
दारी छान्दै त्यही त यहाँ।
यसले ए यहाँ पनि पो रोपेको रहेछ नि उता। यो साल रोपेको भाइ, यो साल उमारेको।
फेरि यो फर्किँदै फेरि बाहुनहरूले मात्रै लान्छ।
अब चाहिँ हाम्रो सनमजीको निर्देशन छ। अब ल सरसफाइ गरेपछि अब यहाँ हामी ल फोर्ने। हाम्रो काइँली भाउजूसँग चाहिँ बाजी नै भयो। 120 वर्ष 20भन्दा उताको चाहिँ आयो भने 1 केजी मलाई पैसा नलिने कुरा गर्नुभएको छ।
गरेको
कि त छैन होला पासी
बाजी डन पनि भइसकेको छ नि त।
लिएर जाउँ त।
120भन्दा उताको चाहिँ मलाई 1 केजी नलिने।
हजुर अँ, त्यो त त्यत्रो छ पासी यो। कस्तो मेन मेन गोसालाले 100 केजी छ भन्दै थियो।
को गोसवाला फेरि?
अमृत बासी बेर अमृत भएर
ए हावा हावा, हाम्रो ससुराबा अमृतहरूले त्यो एमै जान्दैन त,
उनीहरूले रक्सी खाएको घरि पऱ्यो होला।
जान्दैन जान्दैन। उहाँहरूले किन्नु खोजेको होला नि त त्यो त्यति दाम गरेर।
100 केजी छ, 80 केजी लाउनु, 90 केजी लाउनु, 100 केजी चाहिँ छ, त्यहाँदेखि उपरमा छैन।
होइन होइन, यो टाइट छ क्या मासु,
लामो रहेछ नि त, लामो।
लामो छ क्या। हाम्रो गाउँकोले अझै पनि त्यो एमै गर्नु जान्दैन नि।
अलि यता र पल्टाउँछ उसलाई। सानो सानो अझ साह्रो साह्रो।
सानो सानो
तर कति किलो आउनु भएको छ लाउनु चाहिँ?
76 किलो मात्रै लगाएको
त्यहाँदेखि उता सबै घरमा राख्ने?
हजुर।
राम राम राम, मासु खाने तर फ्रिज खाली
होइन, घरमा राख्ने होइन, अब छ यहाँ एक दुई ठाउँ दिनुपर्ने आफ्नो आफन्तलाई।
हामीलाई चाहिँ नदिनु है, फेरि 1 किलो आएको आउँछ कि फेरि तपाईँहरूले यता भाइले उ गर भनेर ठ्याक्क 5 केजी पठाउनु होला नि। मासु त कम उब्रिँदैन त यो त।
त्यो आमा
सर अनि हाम्रो ससुराबा 22 वर्षमा आउनु भएको छ भने 8 दिन मात्रै त हो, अनि किन मन दुखाउनु?
मेरो त पर्स त्यो ब्यागै चोरी थियो चाहिँ एयरपोर्टमा।
अनि यो बहिनी मोटर मार्दैन, यो मोटर मार्दैन,
गाह्रो काट्ने
कति गयो भन्छ।
यसको अलिकति फोरिन्जेल चाहिँ खिच्नु पऱ्यो भनेको, फोरिन्जेल चाहिँ खिच्नु पऱ्यो कहाँ।
हजुर।
यो पछि म युट्युब च्यानल
यो फेरि भरे बाजी हालिन्छ है सबै हेरेर।
होइन होइन, यो सत्य कुरा त लुक्दैन नि हौ। लु मलाई ढाँट्दै पनि नि अब नापेर जाने कुरा आउँदैन, यो त अब भरे हिसाब हुन्छ नि त। सनमजीलाई थाहा छ।
अब घुस दिएर जाउँ है मान्छेले।
होइन। ए अनि
काटेर होइन हुन्छ त्यो।
यो म हरेक पलहरू चाहिँ खिचेर उमा युट्युबमा राख्दैछु कि आजभोलि कसैलाई पनि थाहा छैन युट्युब च्यानल चाहिँ। पछि मेरो बिहेको त्यो भिडियो छ कि बुवा, त्यो अहिले देख्दा नि अब हाम्रो सही यत्रो यत्रो थियो दिक्कु साइलाहरू। हाम्रो आमा त्यति बेला ठाडै हिँड्नुहुन्थेछ हौ मेरो बिहेमा त, अहिले पो कुप्रो हुनुभयो त। त्यो त्यति बेला त नि अचम्म पो हुँदो रहेछ त। पछि हेर्दा त बाटोहरू हेरो पुरै त्यो के पऱ्यो आली जस्तो छ हाम्रो त्यो ठुलो मेन बाटो। आज त लोकेन्द्र भाइहरूको घरमा गएको थिएँ, कहिले गएको थिएँ, राम्रो पो रहेछ हौ घर त अहिलेसम्म, सफा रहेछ हौ त्यो घर त।
को लोकेन्द्र?
उतल हौ त्यो नौले बुढा मान्छे घर, त्यही बुढो मान्छेले गरेको होला हौ सरसफाइ त।
ए
बुढाबुढी नै छ
साह्रै मजाले भान्सा पनि मजाको रहेछ नि त, मैले यसो हेरेको।
अनि मात्दा आलीतिर ओह्रालो मोटे सुत्ने गरेँ नि त।
अहिले त धेरै राम्रो भयो सुध्रेर।
अनि मात्दा र नमात्दा त्यतिको मान्छे फरक। अहिले पुरा मेडिसिन टाइम टेबलमा
होइन बुढो मान्छे मजाको छ। मैले पाइप माग्नु गएको थिएँ कि
सबै सुत्रिन्छ, हाम्रो ध्रुव सुत्रिँदैन जस्तो छ।
बुवा कान्छा होइन हौ, त्यो थेत्तर भएको हो, त्यो थेत्तरसँग सकिँदैन नि बुवा।
ध्रुव बुवा तर 67 सालमा मेरो बिहेमा जस्तो छ नि अहिले पनि त्यस्तै हुनुहुँदो रहेछ हौ। मेरो बिहेको भिडियोमा हेर्नुहोस् कि ध्रुव बुवा सेम त्यस्तै छ। लु
रक्सीले खाइसकेको छ, लुके लडो
लुगाहरू लगाइहरू सेम त्यही छ, अहिलेको जस्तै छ बुवाको। मैले हिजो एकछिन हेरेको।
सानो थर्काएको हामीलाई।
वान बाई वान च्यालेन्ज दिएर गएको छ।
कता हुनुहुन्छ? यता हुनुहुन्छ उता?
त्यो के त्यो जङ्गली जाँडीमा
त्यो
आन्द्रा केमा लाउने हौ? डोकोमा
भाउजू आन्द्रा लाउने, आन्द्रा लाउने ल्याउनु न।
आन्द्राको भाँडो उता होला।
यो त बुवा त्यो बिचमा रातो र सेतो हुन्छ नि मासु नि बुवा,
लेयर लेयर हुन्छ भाइ, तर यसको त्यस्तो छैन होला हौ खासै।
क्रस भएर बुवा, क्रस भएको त होइन नि
हजुर,
आन्द्रा टिचर, आन्द्रा टिचर हाल्नु हो।
यो।
एउटा सानो बोतलको
यसमा आन्द्रा अट्छ।
दुइटा धान लिनु जानेहरू त कता यता नभए एकैचोटि छेकी निकाल्दा नि हुन्छ होला।
अँ हौ त्यसरी छेक्दो रहेछ नि उमा त होइन बुवा, विदेशतिर त अरूतिर त स्वाट्टै यस्तो बनाउँदो रहेछ।
यहाँबाट यस्तो काँडा सर्रै बनाउँछ, भुँडी फुला त्यही निकाल्छ।
त्यो एउटाले क्रिस्पी भनेर बेच्छ क्या स्ट्रिट फुडमा सुँगुर बुवा डल्लै क्या चट्टसँग आगो लाउँदो रहेछ त्यो खाल्टामा, कोइला लाउँदो रहेछ, यस्तो घुमाउँदो रहेछ नि, पछि उमा बजारमा लगेर बेच्दो रहेछ क्या।
कहाँ विदेशमा?
अँ होइन कोरिया हो कि आमै लु यसले त
हुन्छ, पुरा
पल्ट आयो
अस्ति बुवा त्यो
त्यो अलिक तार्नु ए
हाम्रो कान्छाकोमा राँगा काटेको थियो, ब्लड लाएर बनाएको रहेछ मासु। आमा म त ग्यास्ट्रिक भएर है।
आयो त ब्लड
लु
आमा यो त कताबाट रगत आयो?
आयो।
आमा रगत त
रक्तिन पुरा
त्यो उनी पो फुट्यो क्या उसको बस्ने भाँडै।
हाम्रो घोचे चाहिँ हाम्रो तल काइँला बुढा मान्छेले घोचेको। सही राँगा चाहिँ कसको काट्दैछ सनम? यो त सबै रगत बगिजाने रहेछ सनम है।
यता कि यता हो, यता शीतलमा चाहिँ
ए के को शीतल।
Switch switch switch.
त्यो यताको जाली फुट्यो होला नि सनम, त्यस्तै लाग्यो मलाई चाहिँ।
यो मासु उब्रो भने 2 केजी राखिराख्नु न ल, म भोलि पर्सि काम गर्दा त फ्रिजमा त राख्नुहोस् है।
2 केजी चाहिन्छ।
अँ काम गर्दा खाउँ न तल क्या चोकमा
ए तल तल पुऱ्याइदिनु।
कहाँ पुऱ्याइदिनु हो, यहाँ राखौँ न भनेको नि, पैसा म दिन्छु कि।
पैसा त हो कि, तर यहाँ यो यत्रो मासु राख्नु फ्रिजमा अलिक कहाँ राख्नु? फ्रिजमा अट्दैन त। फ्रिज तल खाली छ भने तलै पुऱ्याउँदा हुँदैन।
हाम्रोमा पनि के छ हौ, म भाउजूमा भनिरहेको छु कि। भाउजू त्यो 2 केजी कि 2 केजी कि सुँगुरको मासु त्यो उब्रियो भने राख्नु ल। उता के परे यहाँ फ्रिजमा राख्नु, पर्सि त्यो चोकमा कि त्यो काम गर्दा खाने क्या।
उब्रियो भने
उब्रिहाल्छ नि।
अनि के भरे चाहिँ विनोद भाउजू जानुहुने
अँ अँ होइन ड्युटी 6 बजीसम्म छ, 6 बजीदेखि त्यहाँ खाने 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 10 बजीसम्म ड्युटी हुन्छ नि, छुट्टी रातभरि।
कि तल विनोद बाबाले चाहिँ माथि लगिदिनु भनेर नि अब अनि आज जानुभयो।
अहिले भ्याउँछु भने म 9 बजेर 20 मिनटमा हिँड्छु क्या यहाँबाट।
अनि खाना खाने अनि उतै जाने
अँ बेलुका चाहिँ उतै बसेर खान्छु क्या, उतै खाना।
अलिकति यहाँ लगेर पठाइदिनु होला।
अहिले कति भयो टाइम भने नि 8:30 हुन्छ। हुन्छ म लगिदिन्छु कि, तयार गरिदिनु न ल।
तल काम गर्दा सुँगुरको मासु दिनु हुँदैन नि, लात्तालुत्तो जान्छ होला नि त।
होइन काम गरेर खाउँ न सबै, म पनि खान्छु होइन, सबैजना खाने हो नि। बुवा 2 केजी तल चोकको लागि नि बुवा, त्यो पछि म हिसाब मिलाउँछु, भाउजूमा भनेको छु कि।
आमा चाहिँ तासी उठाउनु पर्छ ल। यो अलिक सफा गर, यो एउटा कपडा लिएर
बुवा कान्छा 2 केजी मासु भनेपछि त मान्छे आउँछ नि क्या श्रमदानमा नि।
हजुर।
मासु छ भनेपछि बिचरा आउँछ क्या, सब सहयोग गर्छ क्या। मासु र भुजा खाउँ न, चिउरा अथवा भुजा हाम्रोमा बनाउनु पर्यो। म
त्यसलाई हिलो नबनाऊ है सबै।
देवीलाई भन्छु कि चटक्क बनाएर घरमा। सनमजी त्यो 2 केजी तपाईँले फुटाउनु ओपन गर्नु ल, एकचोटि काटेर ल्याउनु ल। किन भने नि भोलि चाहिँ काट्नु भ्याइँदैन क्या, प्लास्टिकमा एकचोटि लैजाउँ न 2 केजी।
पुरै पिस पिस बनाएरै
अँ ए त्यो झन्झट हुन्छ क्या, यहाँ हुँदा सजिलो हुन्छ नि त।
टाउको कि खुट्टाको कि कतापट्टिको?
होइन त्यो अब हामी खाने सबैले मिलाएर अब तपाईँहरूले आफै गर्ने हो नि। खुट्टा खुट्टा ल्याउँदा पनि भयो, तर भोलि हड्डी नै हड्डी भन्नु पाइएन। सबै लाउनु, मुटु कलेजो पनि मिलो भने सबै लाएर चटक्क खानु।
सानो छुरीहरू त कता कता
मासु नखाने म त ढिलो हुन्छ। यो चाहिँ आजको कति भएछ के भाउजू, अब भाउजू जरिमाना पर्नुभयो आज होइन,
अहिले कुखुरा टुखुरा जोखिँदैछ हेरौँ न अब।
अब त्यो त भइहाल्छ भाउजू। यसो गर्नु बाजी चाहिँ अब सर्लक्कै कसो पऱ्यो भने नि 1 किलो त हामीले बोलेको पैसा तिर्नु परिहाल्छ होइन, 1 किलो थपेर पठाउनु है।
ल अनि कि अलिकति चामल पनि पठाइदिनु मन थियो अस्तिबाट।
भोलि पर्सि गरौँ न, अहिले म हतार छु।
र त त्यही सोध्नु
बुझ्नु भएन कुरा?
प्लास्टिक अब यस्तै छ खाम त।
हुन्छ हुन्छ, सुन्नु न, यो चाहिँ हाम्रो विनोद भाइलाई चाहिँ, विनोद भाइ र बुहारीको लागि यो चाहिँ भाउजूहरूकोबाट होइन भाउजू,
अँ बुझेँ। अँ यो चाहिँ बङ्गुरको।
बङ्गुरको एकदम स्पेसल। भाउजू त्यो 1 केजी हामीले अब
बुझेँ बुझेँ बुझेँ।
बुझ्नु भएन, त्यो 2 केजी पुग्नु पऱ्यो है मेरोमा, अरू म जान्दिनँ नि।
अनि के तपाईँसँग यहाँ शारदाको नम्बर छैन?
अँ छैन छैन, बुझ्नु भएन भाउजू, त्यही होइन कुरा।
सन्चु बाबाको
सनमजी म हार्छु कि जित्छु हौ? 20भन्दा पनि डाँडा काट्छ नि होइन। तपाईँले पहिला त्यो डाइस खेल्दा यस्तो यसो खुट्टाले त्यो तिनवटा खेल्दा काम्दै राख्नु भएको छ नि, त्यस्तो त गर्नु पर्दैन नि मैले। लु दामी छ नि मासु त होइन सनम, A1 छ नि यो त।